वारीपट्टि काठको मुढो छ। त्यहाँ अक्सर त्यहाँको बासिन्दाहरूलाई एसएसबीले देख्न साथ अथवा एसएसबीको लुकीछिपी, भारतीय प्रहरीको लुकीछिपी त्यो तुइन तर्ने गर्दा रहेछन्। यो उनीहरूको रहर होइन, बाध्यता हो। जस्तो तपाईँलाई भनौँ, पारीपट्टि र वारीपट्टि चाहिँ बिहाबारीदेखि लिएर अरू सम्पूर्ण सामाजिक सम्बन्ध, रीतिरिवाज, संस्कार स्वयं छ। जस्तो वारीको नागरिक पारी, पारीको नागरिक वारी। जस्तो बिहेबारी गर्दा पनि जस्तो यो जयसिंह धामीको श्रीमती हुनुहुन्छ, उहाँ नेपाली मूलको भारतीय नागरिक हो भन्ने कुरा भयो होइन। जस्तो उहाँ अहिले उहाँहरूको बसाइ भारतीय भूमिमा छ, यद्यपि उहाँहरू नेपाली मूलका भारतीय नागरिक हुनुहुन्छ। अब आउँदाखेरि एसएसबीको त उसले चाहिँ सकेसम्म चाहिँ यो पछिल्लोचोटि कोभिडको कारण एउटा देखाएर र अर्को चाहिँ के रहेछ भने त्यहाँको स्थानीय व्यापारसँग जोडिएको कुरा, भारतको क्षेत्रमा हेर्ने हो भने व्यावसायिक प्रयोजनको लागि पसलहरू प्रशस्त छन्, नेपालतिर उताको सामान आउने हो। नेपालको सदरमुकाम दार्चुला प्रयोग गरेर हामी भोलि गाडी नै गएछ भने यताबाट हामीले 200 भाडा तिर्छौँ भने यताबाट हामीलाई 2000 भाडा लाग्छ। भनेको त्यो व्यावसायिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरू पनि त्योसँग जोडिएको र उतापट्टि पनि आफन्तहरू हुने, ए म पारी आउँदैछु तुइन लगाइदेऊ त, तार बाँधिदेऊ त भन्यो भने तार बाँधिदिइहाल्ने क्या उताकोले। उताको नेपाल आउनु पऱ्यो भने नि ए तुइन बाँधिदेऊ त, तार बाँधिदेऊ त, म आउने हो भने त्यो तुइन बाँध्ने पनि अर्को के रहेछ भने तपाईँको एउटा डोरीमा हामीले यताबाट ढुङ्गा बाँध्ने, जताबाट तुइन तर्ने हो यता ढुङ्गा बाँध्ने, त्यो ढुङ्गालाई महाकाली नदीमा पुर्याउने, पारी पुर्याउने, त्यो ढुङ्गाले त्यो डोरीलाई पारी लैजान्छ। त्यसपछि त्यो फलामको तार, त्यो चार पोया तार हो, त्यो तारलाई फेरि डोरीमा बाँधेर त्यो तार उता लैजाने। अनि उताकालाई आउनु पऱ्यो भने उसले उताबाट ढुङ्गा फ्याँक्छ, त्यही तारी बाँधेर फ्याँक्छ, त्यो तारलाई यता ल्याउँछ र यतापट्टि मुढोमा बाँधिन्छ, उतापट्टि तुइनको तारमा बाँधिन्छ, त्यो झुन्डिराख्दैन र तरिसकेपछि त्यसलाई फेरि झिकेर राखिन्छ। त्यसो गर्दाखेरि भारतीय एसएसबीका जवानहरू आए, जो त्यहाँको मुख्य घटनाको प्रत्यक्षदर्शी भनेको कल्याण सिंह धामी र अनिता धामी, त्यसपछि अर्को एकजना हुनुहुन्छ विक्रम रङ्कली भन्ने हुनुहुन्छ। विक्रम रङ्कली, अनिता धामी र कल्याण सिंह धामीलाई घटना घटे लगत्तै जिल्लाको सुरक्षाकर्मीले नियन्त्रणमा लिए र उनीहरूले अरूसँग सम्पर्क हुन नसकोस् भनेर उनीहरूले आफ्नै निगरानीमा सदरमुकामको होटलमा राखे र जुन दिन यहाँबाट छानबिन समितिहरूको गयो उनीहरूले आफ्नो कुरा सिद्ध्याइसकेपछि हामी र उनीहरू सँगसँगै पुगियो त्यहाँ। त्यो हुँदाखेरि विक्रम रङ्कली र अनिता धामीसँग हाम्रो सम्पर्क हुन सकेन, उनीहरूसँग टेलिफोन पनि थिएन र मान्छे सकेसम्म भेटाउन नचाहने उनीहरूको रहेछ, कसैले पनि नभेटुन् भन्ने।
भनेको प्रहरी, नेपालतर्फको प्रहरीले नै नभेटाओस् भनेर
नेपालतर्फको प्रहरीले घटना घट्ने बित्तिकै उहाँहरूलाई नियन्त्रणमा लिएर सदरमुकाममा ल्याएर होटलमा सुरक्षित राख्यो। तपाईँलाई केही प्रेसर थियो भनेको उहाँले प्रेसर थिएन, हामीलाई सुरक्षितै राख्नुभयो, तर घटनासँग सम्बन्धित अरू मान्छेहरूलाई भेट्न दिएन। त्यसको अर्थ त हामीले बुझ्नु पऱ्यो नि त। त्यसको अर्थ नेपाल सरकारले पनि यसलाई घटनालाई तोडमोडल गर्न चाहन्छ भन्ने कुरा एउटा। अर्को कुरा घटनास्थल मुचुल्का बनेको छैन। नेपालतर्फबाट गएको यता सुनसेरा चौकी र उता त्यहाँको नजिकै भएको चौकीको प्रतिनिधिहरू जाँदाखेरि पनि घटनास्थल पुगिसकेपछि घटनास्थल प्रकृति मुचुल्का बनाइएको छैन। वडा अध्यक्ष 2 नम्बर वडा अध्यक्षको भनाइअनुसार चाहिँ मैले मुचुल्का त गरेको छ, मैले सदरमुकाममा साइन गरेको छु भन्नुभयो होइन। काट्नलाई टाइम लाग्थ्यो, काट्नलाई के हो भने त्यो तार काट्नलाई बाँधै धेरै बलियो हुँदैन क्या
भनेको बाँधेको होइन, त्यो चाहिँ फुत्काइएको भन्ने तपाईँको फुत्काइएको हो।
हो, त्यो काटेको होइन, काट्नलाई चाहिँ त्यो त्यही तार काट्न पनि अलिकति टाइम लाग्छ। अर्को कुरा के
त्यसको बिचमा अर्को कुरा आएको थियो नि, आरो लिएर आएको, त्यो काट्ने आरो लिएर आएको एसएसबीको।
होइन, त्यो आरोले काट्न सम्भव छैन। आरोले काट्न किन सम्भव छैन? आरोले काट्दा टाइम लाग्छ। आरोले काटिन्जेल त ऊ तुइन तरिसक्थ्यो। जम्मा 2-3 मिटर मात्रै बाँकी छ। त्यो आरो काट्न आरीले काट्न थालेको भए मान्नुहोस् कि एउटा जिआई पाए बरु भाँचेर यसो यसो गऱ्यो भने छिटो होला, आरीले काट्दा ढिलो हुन्छ।
त्यो जुन तिनजना प्रत्यक्षदर्शी छ नि, तिनीहरू अहिले पनि प्रहरीकै नियन्त्रणमा छन् कि अथवा
त्यहाँ तार पोया थियो होइन, अहिले छोड्यो। छानबिन समितिको सदस्यहरू गएर भेटघाट गरेपछि उनीहरूले अब उनीहरूको उसमा चाहिँ उनीहरूले उनीहरूसँग लिने बयान लिने कुरा, भेटघाट छलफल गर्ने कुरा गरेर भ्यायो। त्यसपछि उनीहरूलाई हामी गएकै दिन छोड्यो। हामी वहाँ पुग्दाखेरि उनीहरू पनि पछि पछि पुगे। तर कस्तो भने त्यहाँको हामी जाँदाखेरि उनीहरू हेलिकप्टरमा गए। हेलिकप्टरमा उनीहरू जाँदाखेरि त्यहाँको बासिन्दाको छानबिन समितिका प्रतिनिधिहरू छानबिनका लागि आउँदैछन् भन्ने विषय होइन कि हेलिकप्टर आउँदैछ, हेलिकप्टरमा राहत कति आउँछ र हामीलाई के आउँछ भन्नेमा त्यहाँका जनताहरू थिए। तर चाहिँ त्यो त्यतिखेर त्यहाँको जनतालाई हात्ती आयो हात्ती आयो फुसा जस्तो भयो। त्यहाँको प्रतिनिधिहरूले परिवारजनलाई भेटे र फर्किए पनि। उनीहरू हेलिकप्टरमा फर्किए, हामी फर्किएर 2 दिनमा सदरमुकाम आइपुग्यौँ।
भनेपछि नेपाल प्रहरीले उनीहरूलाई नियन्त्रण नगरेको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा भेटेर हामीले कुराकानी गर्न सकेनौँ भन्ने कुरा
जस्तो हामी जाँदाखेरि, हामी फिल्डमा जाँदाखेरि उनीहरू सदरमुकाममै छन्, हामीलाई भेट्न देऊ भनेको भए दिन्थेनन्, फरक बाटो भयो।
प्रत्यक्ष भेटेर कुरा हुन्थ्यो।
किनभने हामी जानुभन्दा पहिला नै त्यहाँको प्रमुख जिल्ला अधिकारीको वक्तव्य आइसकेको थियो र उहाँले घटनासँग सम्बन्धित, छानबिनसँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित कुनै पनि विषयमा म बोल्न मिल्दैन र बोल्दिनँ भनेर पहिले भनिसक्नु भएको थियो। सिडिओ प्रमुख जिल्ला अधिकारी स्वास्थ्यको कारण बिरामी अथवा केही कारणले बाहिर हुनुहुन्थ्यो। सहायक प्रमुख जिल्ला अधिकारी जो छानबिन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले पनि अनुसन्धानसँग सम्बन्धित कुरा केही भन्न चाहनु भएन। तर यति भन्नुभयो कि राज्य निरीह छ, राज्यको चाहिँ ध्यान नपुगेकै हो, राज्यको कमजोरी हो, हामी कमजोर छौँ, तर मैले लिनुपर्ने नैतिक जिम्मा लिन्छु भनेर त्यहाँ भनिसकेपछि हामी त्यहाँबाट फर्क्यौँ। इभन मेरो फोन उठाउनु भएन र मैले अर्को साथीलाई काठमाडौँबाट आएको मानवाधिकारको टोली छ, यसले यति नम्बरबाट फोन गरिरहेको छ, तपाईँले त्यो फोन रिसिभ गरिदिनुहोस् त सिडिओ साहब भनेर त्यहाँको स्थानीय नेताले भनेपछि मात्रै उहाँले मेरो फोन रिसिभ गर्नुभएको छ। भनेपछि यसको अर्थमा हामीले सरर बुझ्दाखेरि र अर्को तपाईँहरूलाई म अर्को कुरा पनि भन्छु, डिआइजी र सहसचिवको नेतृत्वको टोली त्यहाँ पुग्यो र उहाँहरूसँग हाम्रो भेट पनि भयो र मैले स्थानीयवासीकै अगाडि उहाँलाई भने पनि कि डिआइजी साहब भोलि सहसचिवज्यू तपाईँहरूको भोलिको भारतसँगको सम्बन्ध अथवा नेपालको राजनीतिक प्रभाव आदि इत्यादि कारणले मेरो वृद्धि विकास लगायतका कुनैमा समस्या पो आउँछ कि भन्ने हिसाबले तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुभयो भने त्यो यहाँका जनताका लागि घातक हुन्छ है भनेर भने। र उहाँले खुलेर पनि भन्नुभयो म पनि रिटायर हुने बेला भयो, जनार्दन सर पनि रिटायर हुने बेला भयो, हामीलाई कसैको डर धार धम्की केही छैन, रिटायर होला तर चाहिँ जे देखाएको छौँ त्यो लेख्छौँ भन्नुभयो। त्यसपछि सबै त्यहाँको जनताले ताली पनि बजाए, खुसी पनि भए, किनभने हामी गएको कारणले यिनीहरूले यतिसम्म बोले, अथवा विप्लवको पार्टीको मान्छेहरू अघिल्लो दिन नआएको भए यो सरकारी टोली हेलिकप्टर मार्फत यहाँ आउँदैन भन्ने कुरा पनि जनताहरू क्लियर छन् होइन। त्यसो हुँदाखेरि जति सरल तरिकाले गर्न सकिन्थ्यो त्यो हाम्रो प्रशासनले पनि हामीलाई कोअपरेट नगरेको कुरा त सत्य हो।
जस्तो
जस्तो भन्नु न, स्थानीय जनप्रतिनिधिको हिसाबले गाउँपालिकाको अध्यक्ष त कनेक्सनमा आउनुपर्छ। गाउँपालिकाको अध्यक्ष अहिलेसम्म मेरो कनेक्सनमा हुनुहुन्न। मैले दिलेन्द्र बडुलाई 5 पटक फोन गरेँ, दुईचोटि पिएले उठाउनु भयो, एकचोटि मान्यज्यूले उठाउनु भयो, म मिटिङमा छु है पछि कल ब्याक गर्छु भन्नुभयो, तर न मेरो फोनमा कल ब्याक आयो न फोनमा कुरा हुन सक्यो। प्रदेशको चाहिँ आन्तरिक मामला मन्त्रीको जवाफ के थियो भने हामीलाई नसोधिकन छानबिन समिति बनाइयो भन्ने थियो। उहाँले आफ्नो अस्तित्व खोजे जस्तो, तर पीडितका विषयमा बोल्न नचाहे जस्तो, हामीले गर्नुपर्ने हो नि त भन्ने जस्तो होइन। त्यहाँको पर्यटन उद्योग मन्त्री त्यहाँको दार्चुलाकै हुनुहुन्छ होइन, उहाँहरूले पनि अफ the record त धेरै कुरा भन्नुभएको छ, त्यसलाई कति सार्वजनिक गर्ने नगर्ने भन्ने कुरा हो। उहाँले अफ the रेकर्डै भनिसकेपछि कतिपय कुराहरू गोपनीयताको कुरा नै हुन्छन्, हामीले खोल्न पनि मिलेन।
सुन्नुहोस् न,
हजुर,
सरकारले छानबिन समिति गठन गराएको छ, तपाईँले भन्नुभयो घटनास्थलमै हुनुहुन्छ।
घटनास्थल जाने प्रयास गऱ्यौँ। हामीलाई दार्चुला सदरमुकाम खलङ्गा र धारचुला जोड्ने पुल छ, त्यो भारतीय एसएसबीहरूले हामीलाई त्यहाँ प्रवेश गर्न दिएनन्। उनीहरूको यो पछिल्लो घटना सँगसँगै के रहेछ भने मानवाधिकार कर्मी, कानुन व्यवसायी र पत्रकारहरूलाई निषेधित एरिया घोषणा गरेको रहेछ त्यो। त्यसपछि हामी फेरि दार्चुला सदरमुकाम फर्क्यौँ। सदरमुकाम फर्केपछि हामीले हाम्रो झोलाहरूलाई सदरमुकाममै व्यवस्थित गऱ्यौँ र हामीले ड्रेस चेन्ज गऱ्यौँ। हामी त्यहाँको लोकल बासिन्दा जस्तो र त्यहाँको दुईजना लोकल साथीहरूलाई पनि हामीले लियौँ। अलिकति हामीलाई भाषाको समस्या र हामी दुईजना यताबाट गएको प्रतिनिधि धारचुला सदरमुकाममा किनमेल गर्न गए जस्तो र हामीले त्यहाँबाट लिएर गएको दुईजना साथीहरू चाहिँ इन्डियाको बाटो प्रयोग हुँदै कतै मामला ससुराल जान गएको बहाना बनायौँ र हामी भारत प्रवेश गऱ्यौँ। त्यसपछि हामी त्यहाँबाट मालघाट पुग्न सम्भव थिएन। भारतको धारचुलाबाट टिकडम घाट भन्ने एउटा ठाउँ छ जहाँ नेपाल भारत सीमामा झोलुङ्गे पुल आरपार गर्नलाई झोलुङ्गे पुलको निर्माण गरिएको छ। हामी मालघाट त्यो टिकडम घाट पनि पुग्न सकेनौँ। भारतीय सीमा क्षेत्रमा भएको एउटा पहिरोको कारण हामी 5 किलोमिटर ओरै झऱ्यौँ। त्यसपछि हामी फेरि अर्को गाडी फेरेर तिकडम घाट पुग्यौँ जहाँ हामीसँग त्यहाँको स्थानीय पत्रकारहरू समेत हुनुहुन्थ्यो।
टिक्रम घाट भन्दा चाहिँ नेपालपट्टिकै पुल।
टिकडम घाट भनेको नेपाल र भारत जोड्ने एउटा झोलुङ्गे पुल भएको घाट छ जो भारतीय सीमा धारचुलाबाट 15 किलोमिटरको दूरीमा छ। त्यहाँ भारततर्फ करिब 2000 जना भारतीय सेनाका फौज बस्छ भने नेपालतिर तिकडम घाटतिर हाम्रो प्रहरी हवलदारको नेतृत्वमा 5 जनाको टोली बस्छ है। तिकडम घाट पुगेर झरिसकेपछि हामीलाई अझ त्यहाँबाट फेरि नेपाल तर्नु पर्यो। त्यहाँबाट नेपाल तर्न चाहिँ कसरी तर्ने भन्ने समस्या भयो। दुईजना साथीहरूलाई समस्या भयो भने ए कौन है ओ कौन है, ऊ हिन्दी भाषामा, हामीलाई हिन्दी पनि अलिक समस्या हुने भएर हामीलाई भाषाको समस्या र त्यहाँ नयाँ मान्छे देख्ने बित्तिकै यो कि मानवाधिकार कर्मी हो कि पत्रकार हो कि के हो भनेर त्यहाँ सोधखोज गरिहाल्ने। जेनकेन हामी तरियो, उतापट्टि तरिसकेपछि हामी त्यहाँबाट 1.5 दिन पैदल त्यहाँबाट तिकडम घाटबाट सुनसेरा ब्यास गाउँपालिका भएको कार्यालयमा गएर हामी त्यो दिन बास बसियो र त्यसको भोलिपल्ट बिहान 6 बजे हामी हिँड्दाखेरि 11 बजे हामी घटनास्थलमा पुगियो, घरमा पुगियो। घरबाट घटनास्थल करिबन 45 मिनटको समय छ।
हैन, त्यहाँ हामीले नेपालको छानबिन समितिको टोली हामी गएको दिन हेलिकप्टर मार्फत गयो। त्योभन्दा अघिल्लो दिन भारतीय भूमि हुँदै उनीहरूले त्यो भारततर्फको घाटलाई निरीक्षण गर्ने क्रममा वारीबाट स्थानीय जनता र विप्लवको कार्यकर्ताहरूले नारा जुलुस गरेपछि हामी गएको दिनमा हेलिकप्टर मार्फत आउन बाध्य भएको कुरा त्यहाँको स्थानीयवासीहरू बताउँथे। उनीहरूले पारीबाटै झारा टार्ने प्रयास गरेको देखिन्थ्यो। यद्यपि उनीहरूले लागेको नारा जुलुस महाकाली पारी के भने भनेर त सुनिन्थेन, झन्डा हल्लाएको र बोलेको विरोध गरे हो भन्ने कुरा प्रष्ट सुनिन्थ्यो। उतापट्टि उनीहरूले अनुभूति गर्न सक्थे, महाकालीको सुसाटले त्यो सुन्ने सम्भावना थिएन। र हामी गएको दिन सरकारी टोली पनि गयो, जनार्दन गौतम र प्रदेशको डिआइजी त्यहाँ पुग्नु भएको थियो। हामीले भारतीय सुरक्षाकर्मीसँग सम्पर्क समन्वय गर्न सक्ने अवस्था थिएन। रह्यो वडाध्यक्ष स्थानीय जनप्रतिनिधि भनेको वडाध्यक्षसँग पनि हामीले भेट गर्न सकेनौँ। उहाँ सदरमुकाममै भएको कारणले हामी त्यहाँ भइन्जेल उहाँले फोन रिसिभ गर्नु भएन, म काठमाडौँ आइसकेपछि फोन रिसिभ गर्नुभयो। गाउँपालिकाको अध्यक्ष, जो गाउँपालिकाको अध्यक्ष छ त्यो गाउँपालिकाको अध्यक्षले अहिलेसम्म घटनास्थल टेकेको छैन। उपाध्यक्षको घरबाट त्यहाँ जानलाई करिबन 6 घन्टा लाग्छ। उपाध्यक्ष त्यहीँको लोकल हो, तैपनि उहाँ लोकल भनेको ब्यास गाउँपालिका 5 को हुनुहुन्छ उहाँ, तैपनि उहाँ त्यो घटनास्थलमा पुग्न सक्नु भएको छैन। जनप्रतिनिधिहरूको कुरा नगरौँ, जस्तो अहिले गाउँपालिकाको अध्यक्ष इभन काठमाडौँमा हुनुहुन्छ, आजसम्म फोन रिसिभ गर्नुभएको छैन। मैले भनिहालेँ, टिकडम घाट जोड्ने पुल जो छ झोलुङ्गे पुल, बिहान 10 बजे खुल्छ, बेलुका 5 बजे बन्द हुन्छ। यसको अर्थ नेपालतर्फ 10 बजे खुल्छ, भारततर्फ 10:15 बजे खुल्छ। पत्रकार, मानवाधिकारकर्मी, कानुन व्यवसायीहरूलाई त्यो क्षेत्र प्रवेश निषेध गरिएको छ। अब तुइन, अब मालघाटमा जो तुइन हो, यो तुइन पनि होइन क्या, म त तपाईँहरूलाई खुलेरै भन्छु, यो तुइन हुँदै होइन। तटबन्धनका लागि निर्माण गरिने, तटबन्धनको लागि प्रयोग गर्ने जाली जो हाम्रो फोटो छ, अहिले फोटो पनि तपाईँहरूलाई प्राप्त हुन्छ। यो प्रिन्ट गर्दा हामीले राम्रो आएन र समय अभावले पनि भ्याइएन, तपाईँहरूको मेलमा हामी त्यो फोटो पनि हाल्छौँ। त्यहाँ त्यो जाली बुन्ने तारको 4वटा पोया मात्रै हो। वारिपट्टि काठको मुढो छ, पारिपट्टि टुनीको रुख छ। वारिपट्टिको काठको मुढो जुनसुकै बेला पनि भत्किन फुत्किन सक्छ, झन् धराप छ। पारिपट्टिको काठको त्यो टुनीको रुखमा बाँधेको छ, त्यो तुइन तर्दाखेरि पानीले खुट्टा तल झाऱ्यो भने पानीले खोलामा महाकाली नदीमा छुन्छ, भनेको यति जोखिम छ। यो त तुइनको मात्रै कुरा भयो। भूगोलको हिसाबले हेर्ने हो भने यो दार्चुला टिङ्कर सडक खण्ड जो छ 12 वर्ष भएछ उद्घाटन भएको, 40 किलोमिटर पनि ट्र्याक पुरा भएको छैन र जहाँ जहाँ मोटर बाटो छ त्यहाँ त्यहाँ पहिरो छ। माथिबाट एउटा ढुङ्गा खस्यो र पछाडिको साथीलाई लाग्यो भने पछाडिको साथी सिधै महाकालीमा जान्छ। माथि जो बाटो छ, जुन बाटो प्रयोग गरिरहेको छ हामीले, घाँस ढुङ्गामा टेकेर जाने हो। एउटा खुट्टो फुत्कियो भने महाकाली नदी जाने हो। त्यसो गर्दा भारतीय प्रहरीहरूसँग त्यहाँ यो विषयमा छलफल गर्ने समय पनि थिएन र उनीहरूले हामीलाई अनुमति पनि दिन्थेनन्। खालि त्यहाँको अर्को त्यहीँको स्थानीय जनप्रतिनिधि वडा नम्बर 3 को जनप्रतिनिधिले गरेको कुरालाई हामीले बेस बनाएको।
अर्को एउटा क्वेसन मैले गर्नु खोजेको, जस्तो ठ्याक्कै अघि तपाईँले त्यो तुइनको बारेमा वर्णन गर्नुभयो नि, अघि तपाईँले यसमा पनि निष्कर्ष के छ भन्दाखेरि त्यो चाहिँ।
वार्ड नम्बर 2 मालघाटमा तुइनबाट खसेर बेपत्ता भएका जयसिंह धामीको घटनाको स्थलगत अध्ययन छानबिन टोलीको प्रतिवेदन सार्वजनिकरण पत्रकार सम्मेलन। घटनाको पृष्ठभूमि। ब्यास गाउँपालिका 2 दार्चुला मालघाटमा महाकाली नदीमा स्थानीय युवक जयसिंह धामीले तुइन तर्ने क्रममा भारतीय सुरक्षा निकाय एसएसबीका सुरक्षाकर्मीले तुइनको डोरी फुकालिदिएपछि जयसिंह धामी महाकाली नदीमा खसी बेपत्ता भएको घटनाको सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट जानकारी भएपछि जनअधिकार अभियान नेपालको गम्भीर रूपमा ध्यानाकर्षण भयो। जनअधिकार अभियान नेपालले 2078 4/16 मा आकस्मिक निर्णय गरी स्थलगत निरीक्षण गरी घटनाको बारेमा सत्य तथ्य बुझी प्राप्त सत्य विवरण सार्वजनिक गर्न आवश्यक देखिएकाले सो कार्यका लागि जनअधिकार अभियान नेपालका तर्फबाट केन्द्रीय प्रतिनिधिहरू अधिवक्ता सन्तोष कोइराला र मानव अधिकार कर्मी ललित विक घटनास्थलमा पुगी प्राप्त तथ्यहरूका आधारमा स्थलगत अध्ययन छानबिन गरी घटनाका सम्बन्धमा तयार पारिएको प्रस्तुत प्रारम्भिक प्रतिवेदन सार संक्षेप यहाँहरूमाझ सार्वजनिक गरिएको छ। जनअधिकार अभियान नेपालको छानबिन अध्ययन टोली 2078 4/20 देखि 2078 4/24 सम्म स्थलगत निरीक्षण र छानबिन अध्ययन गर्यो। अध्ययन टोली दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 घटनास्थल मालघाट, स्थानीय निकाय ब्यास गाउँपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालय दार्चुला, सुदूरपश्चिम आन्तरिक मामला तथा कानुन मन्त्रालय, प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय, सुदूरपश्चिम प्रदेश कैलाली र भारतको दार्चुला तिकडमघाट पुगी विस्तृत रूपमा घटनाको बारेमा सोधपुछ छानबिन गर्यो। पीडित जयसिंह धामीका परिवार, आफन्त, देख्ने सुन्ने र सरोकारवालाहरूसँग प्रत्यक्ष भेट गरी घटना सम्बन्धी सोधपुछ, आवश्यकता अनुसार लिखित, मौखिक, फोटो, अडियो, भिडियो आदि तरिका अपनाई सो आधारमा यो प्रारम्भिक प्रतिवेदन तयार पारी सार्वजनिक गरिएको छ। घटनाको तथ्य। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 बस्ने दली धामीको छोरा वर्ष 33 का जयसिंह धामीले नेपाली भूमि मालघाट र भारतीय भूमि गस्कुपाङ्ला जोड्ने तुइन तरी भारतीय भूमि धारचुला हुँदै नेपालतर्फ दार्चुलाको सदरमुकाम खलङ्गा आई खलङ्गाबाट काठमाडौँ जाने योजना बनाई मिति 2078 4/15 गते शुक्रबार बिहान करिब 9:15 बजेतिर जयसिंह धामीले तुइन तर्न भनी तुइनमा चढेपछि पारी भारतीय भूभागमा पुग्नै लाग्दा करिब 2-3 मिटर जति बाँकी हुँदा भारतीय एसएसबीका दुईजना सुरक्षाकर्मीहरू अघि पछि गर्दै आए। तीमध्ये अगाडि आएका एकजनाले तुइनको डोरी फुस्काइदिए। यो दृश्य नेपाली भूभाग वारीबाट स्थानीयले स्पष्टसँग देखे। तुइनको डोरी तार फुकालेपछि तार लत्रिँदै नदीमा पर्यो। जयसिंह धामी सोसँगै महाकाली नदीमा खसे। नदीको बहाव अत्याधिक बढी थियो। प्रत्यक्षदर्शीले हेर्दा हेर्दै हारगुहार गर्दा गर्दै जयसिंह धामीलाई महाकाली नदीले डुबाएर बेपत्ता पार्यो। जयसिंह धामीलाई बगाएपछि भारतीय एसएसबीका ती दुईजना सुरक्षाकर्मीहरू त्यहाँबाट तत्काल भागी गए। प्रत्यक्षदर्शीको भनाई। घटनाका सम्बन्धमा प्रत्यक्षदर्शी, सरकारवाला, पीडित परिवार र स्थानीयवासीको भनाई यस प्रकार रहेको छ। प्रत्यक्षदर्शी कल्याण सिंह धामीसँगको टेलिफोन संवाद, जो वर्षौँदेखि त्यहाँ तुइन तार्ने काम करिब 20 वर्षदेखि उनी त्यो तुइन तार्ने काम गर्थे। 2078 4/15 गते शुक्रबार बिहान करिब 9 बजे म जयसिंह धामीसँगै थिएँ। उनी र हामी तुइन तर्ने क्रममै थियौँ। म नेपाली भूमिमा 20 वर्षदेखि तुइन तार्ने काम गरिरहेको छु। सो दिन नेपाली नागरिकहरू जयसिंह धामीसहित तुइन तर्नको लागि आउनुभयो। जयसिंह धामीभन्दा पहिले 4 जनाले महाकाली नदी पार गरिसक्नु भएको थियो। पाँचौँ व्यक्तिको रूपमा जयसिंह धामी तुइन तर्ने क्रममा पारी पुग्न करिब 2-3 मिटर मात्रै बाँकी रहँदा एकजना अगाडि र एकजना पछाडि भारतीय सुरक्षाकर्मीहरू आए। वारीबाट देख्दा बाँधिएको तार घुमाए जस्तो देखियो। त्यसको लगत्तै तुइनको तार लत्रियो। नदीको बहाव बढी भएको कारणले उनलाई पानीले हुत्याइदियो र उनी महाकालीमा बगे। हामीले हार गुहार गऱ्यौँ, गाउँलेहरू बोलायौँ, तर उनलाई भेट्टाउन सकिएन। जयसिंह धामी बगे पश्चात पारिपट्टिका भारतीय सुरक्षाकर्मीहरू भागे। अहिले मलाई भारतीय क्षेत्रमा खतरा रहेको छ। जयसिंह धामीलाई भारतीय सुरक्षाकर्मीबाट र भारतीय नागरिकहरूबाट थ्रेट पनि आएको उनले बताए। सुकुन्द्र सिंह धामी, प्रह स्थानीय आधारभूत मावि, ब्यास 2। तुइन काटिएको नकाटिएको भन्ने चाहिँ थाहा छैन। हामी घटना घटेको थाहा पाएको आधा घन्टामा घटनास्थल पुगेका थियौँ। जयसिंह धामीलाई नदीको धेरै परसम्म खोज्ने प्रयास पनि गऱ्यौँ, तर भेट्टाउन सकिएन। तुइन काटिए पश्चात यहाँ नुन तेल लगायत खाद्यान्न अभाव र सङ्कट थपिएको छ। वार्ड नम्बर 3 का अध्यक्ष उपेन्द्र सिंह धामी एसएसबी क्याम्प पुगेको र एसएसबीले तुइन भएको ठाउँमा कसैलाई ड्युटी नपठाएको दावी गरेको, तुइन खोल्ने एसएसबीका दावी गरेको छ। तर तुइन खोल्ने एसएसबीका जवानहरूको भने अन्यत्र सरुवा भइसकेको जानकारी पाएको छु। हाम्रो गाउँमा 21 गते विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरूले भारतीय भूमि हुँदै घाट निरीक्षण गर्न विप्लव कार्यकर्ताहरूले भारतीय भूमि हुँदै घाट निरीक्षण गर्न आएका सरकारी प्रतिनिधिहरू विरुद्ध नारा जुलुस गरे। जनतासहित तरकारी टोलीको प्रयोग गरेपछि राष्ट्रियताको सवालमा नेपालको समस्या बुझ्न भारतीय भूमि प्रयोग गरी छानबिन समितिले झारा टार्न खोजेको पनि बुझियो। नेकपाका कार्यकर्ताहरूले रु 8,000 पीडित परिवारलाई आर्थिक सहयोग समेत गरे, तर आजसम्म स्थानीय निकाय र सरकारबाट केही सहयोग भएको छैन। मदन सिंह धामी, स्थानीय व्यापारी। जयसिंह धामीको यो घटनामा बेपत्ता हुनु दुःखद कुरा हो, तर यस्तै हो भने घटना बारम्बार दोहोरिन्छ। भारतीय ज्यादती बढी नै छ। यहाँबाट भारतीय बाटो हुँदै दार्चुला सदरमुकाम खलङ्गा पैदल हिँडियो भने 4 घन्टामा पुगिन्छ भने नेपालको बाटो प्रयोग गरी खलङ्गा जाँदा कम्तीमा 2 दिन लाग्छ। अबको केही दिनमा वैकल्पिक व्यवस्था नहुने हो भने यो गाउँमा खाद्यान्न सङ्कट हुन्छ, किनभने नेपालबाट ढुवानी सम्भव छैन, भारतसँगको आवत जावतको विकल्प छैन, कि त सरकारले हेलिकप्टर मार्फत राहतको प्रबन्ध मिलाउनु पर्यो। जयसिंह धामीका भाइ नरेन्द्र धामी। मेरा दाई जयसिंह धामी यहाँबाट भारतीय बाटो हुँदै काठमाडौँसम्म गई वैदेशिक रोजगारीका लागि ठाउँ खोज्ने र फर्कँदा आउन लागेको गौरा पर्वको लागि घरायसी सामान केही लत्ता कपडा समेत किनी ल्याउने सन्दर्भमा उक्त दिन उता गएका हुन्। भारतीय दादागिरी बढी नै छ। हामीलाई व्यवसाय कारोबार खाद्यान्न खरिदका लागि पारी गस्कु पङ्गला या धारचुला नगई सुखै छैन। विगतमा पनि उनीहरूले पहिला पहिला हाम्रा सामानहरू जफत गर्ने, महाकाली नदीमा बगाइदिने, सामान लिलाम गरिदिने, हातपात गर्ने त्यो त सामान्य नै थियो। विगतदेखि निरन्तर नै थियो। यहाँबाट पारीसम्म झोलुङ्गे पुल बनाउन भनी शिलान्यास त भयो, तर बन्न सकेन। ठेकदार धनबहादुर कुँवर भन्ने सुनेको हो, 2.5 वर्ष भयो, अत्तो पत्तो छैन। हामी विकट बस्तीमा छौँ। हाम्रो सीमाको सुरक्षाको विषय जटिल छ, बस्तीमा सुरक्षाको विषय उस्तै छ। सरकारसँग तपाईँहरूले सीमा सुरक्षाको विषयमा र छिटो पुल निर्माणमा ध्यान आकर्षण गराइदिनु पर्यो। दार्चुला टिङ्कर सडक आजभन्दा 12 वर्ष अगाडिदेखि नै सुरु भएको हो, तर 40 किलोमिटर पनि ट्र्याक खोलिएको छैन। राजनैतिक प्रभाव गलत भयो, त्यसको शिकार हामी भएका छौँ। आजका दिनसम्म यो घटनाको मुचुल्का तयार पारेको औपचारिक जानकारी पनि भएको छैन।
हामी पुग्दाखेरि त्यो घटनाको मुचुल्का पनि बनेको जानकारी पाइएको थिएन र मृतकको पीडितको भाइले पनि त्यही बताउनु भएको छ। औपचारिक जानकारी पाएको छैन। सुनसेरा चौकी र धुम्लिङ चौकीको प्रतिनिधि आए तर मुचुल्का बनाएनन्। उल्टो भारत बलियो छ, हामी निरीह छौँ भनेर स्थानीयसँग प्रतिक्रिया दिएछन्। दली धामी, जयसिंह धामीको बुवा, विगतदेखि यो समस्या छ, हामी केही बुझ्दैनौँ, तपाईँहरूले बुझ्नुभएकै छ। मेरो चेलो त गयो गयो, तर दुई देशलाई हल्लाएर गयो। यसको मतलब यो समस्या अब नदोहोरियोस्, मेरो यही प्रार्थना छ। मेरी बुहारी 5 वर्षको नाति डेनियल धामी र 13 महिनाकी नातिनी मेलिना धामीको रोजीरोटी, शिक्षा र स्वास्थ्यको लागि सरकारसँग पहल कदमी गरिदिनुहोस्। पूर्णा जोशी नेता सुदूरपश्चिम, उहाँ आन्तरिक मामला मन्त्री पनि हुनुहुन्छ प्रदेश सरकारको। यो घटनाको विषयमा सामाजिक सञ्जालबाट थाहा पाएँ। तत्कालै सङ्घमा गृहमन्त्रीज्यूलाई पटक पटक सम्पर्क गर्दा फोन रिसिभ गर्नु भएन, साथै कुनै रेस्पोन्स गर्नु भएन। गृह सचिवसँग पनि सम्पर्क हुन सकेन। गृहमन्त्रीको सचिवालय समेतबाट समेत कुनै रेस्पोन्स आएन। प्रदेश सरकारलाई एक शब्द नसोधी छानबिन समिति गठन भएछ। प्रदेशको अस्तित्व स्वीकार गर्ने केन्द्र सरकारले चाहेन। सीमाको सुरक्षाको मामला नेपाल सरकारको हो। यो विषयमा हामीले केही गर्न सक्ने अवस्था छैन। सत्य तथ्य छानबिन गर्न समितिका सदस्य सत्य तथ्य छानबिन गर्न प्रदेशका सदस्य प्रदेशका नेपाल प्रहरी सुदूरपश्चिम डिआइजीजीलाई मैले अनुरोध गरेको छु। मैले निर्देशन गर्न मिल्दैन। हामीले अहिले प्रदेश सरकारको अस्तित्व खोजेका छौँ। विगतका असमान सन्धि सम्झौता समेत पुनरावलोकन गर्नुपर्ने ठाउँमा समेत पुग्न सकिन्छ। केन्द्र सरकारको ध्यानाकर्षण होस्। ज्योत्सना भट्ट जोशी, प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी दार्चुला। म छानबिन समितिको सदस्य छु। अनुसन्धानको विषय छानबिन समितिको प्रतिवेदन नआउन्जेल केही भन्न मिलेन। यति भन्छु कि राज्यको उपस्थिति कमजोर छ। म नैतिक रूपमा मेरो जिम्मा लिन्छु। सुदूरपश्चिम प्रदेशका नेता मानबहादुर धामी, जो त्यहाँको उद्योग पर्यटन तथा वातावरण मन्त्री समेत हुनुहुन्छ। तपाईँहरू घटनास्थलमा पुग्नुभएछ, धन्यवाद। छानबिन समितिको संयोजक नै दार्चुलाको पूर्व सिडिओ हुनुहुन्छ। उहाँले जनार्दन गौतमलाई कोड गर्नुभएको थियो। प्रतिवेदन सकारात्मक आउला। प्रदेश सरकार उदासीनता भएको छैन, बोल्ने बेला आएको छैन। हामीमाथि अर्को सरकार छ, केही संवैधानिक बाध्यताहरू छन्। प्रदेश सरकार निरीह भएको होइन। आफ्नो क्षेत्राधिकारभित्रका गतिविधि नियन्त्रण गर्न दुई देशीय सहमति सन्धि सम्झौताहरू भएका छन्, सोही अनुरूप हुने हो। हामीले सङ्घीय सरकारमाथि हस्तक्षेप गर्न मिल्दैन। हामीले बोल्दा त्यसको अन्तर्राष्ट्रिय प्रभाव के हुने भन्ने विषय छ। छानबिन समितिको प्रतिवेदन आएपछि मात्र औपचारिक धारणा बनाउँछौँ। औपचारिक भेट गर्ने अवस्था छैन। अनौपचारिक रूपमा मैले उत्तर प्रदेशका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई पनि सम्पर्क गरेको छु। घटना दुःखदायी हो। एसएसबीको चरम लापरवाही त छँदैछ। यो त साङ्केतिक घटना मात्रै हो। बेलैमा समस्या हल नगर्ने हो भने थप जटिल हुन जान्छ। कानुनी जटिलताहरू प्रशस्त छन्। तुइन किन र केका लागि कसरी यी कुरा त छँदैछन्, तर व्यावहारिक पाटो पनि हेर्नुपर्दछ। घटना दोहोरिन नदिन र पीडित परिवारलाई राहत व्यवस्थापन कसरी गर्ने, जनतालाई कसरी सहजीकरण गर्ने, अहिले यो जटिलता छ। ग्याल्बोसिंह बोहरा, प्रदेश सांसद क दार्चुला सम्बन्धित क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ निर्वाचित। यो पीडाको विषय हो। म सामाजिक क्षेत्र हुँदै राजनीति आएँ। मलाई राजनीतिक ज्ञान बल्ल आउँदैछ। राजनीति भोटको आधारमा हुँदो रहेछ। यसमा बजेटको कुरा पनि आयो। प्रष्टै भन्नुपर्दा विकासको लागि अरबौँमा लगानी चाहिने, तर परिणामस्वरूप आउने भोट कम हुने अनि जनता पछाडि पर्ने। हेर्नुहोस्, यो सिधा सिधा राजनीतिक प्रभाव हो। राजनीतिक दलले समयअनुसार आफ्नो अनुकूलतामा व्याख्या गर्दा यो समस्या आयो। मालघाट गस्कु पङ्गला जोड्ने झोलुङ्गे पुल मैले नै शिलान्यास गरेको हुँ, तर वर्तमान अवस्थाको कोभिड र अन्तर्राष्ट्रिय सीमाको विषय पनि भएकोले काम हुन सकेन। इतिहास हेर्नुहोस्, जब कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा आउँछ तब यो क्षेत्रमा हाम्रो जनताले दुःख पाउँछन्। यो विषय राजनीतिका लागि मात्रै इस्यु नबनाइयोस्। खुलेरै भन्छु, नेपालको बाटो सम्पन्न गर्न भारत चाहँदैन। सिस्टमबाट देश चलेको छैन। सङ्घ, प्रदेश र स्थानीय सरकार एकले अर्कालाई देखाएर पन्छिने काम भयो। भारत सरकारले तुइन काट भनेको थिएन होला, तर भारतीय सुरक्षाकर्मीको नियत राम्रो भएन। महाकाली करिडोर र दार्चुला टिङ्कर सडक खण्ड जोडेर काम गर्न लागेपछि समस्या आयो। समग्रमा भन्ने हो भने त्यहाँ राजनीतिक पूर्वाग्रहीपन देखियो। धीरण सिंह बुढादोखी, वडा नम्बर 2 ब्यास गाउँपालिकाका अध्यक्ष, जोसँग खालि टेलिफोन सम्पर्कमा मात्रै कुरा हुन पायो। प्रत्यक्षदर्शीको भनाइअनुसार एसएसबीको दुईजना जवानहरूले तुइनको तारलाई फुस्काइदिए। उनको झोला नेपालतिरै रहेछ। नेपालतिर रहेका उनका साथीहरूले थाम्न सकेनन्, बचाउन पनि सकेनन्। गाउँपालिकाको तर्फबाट वडा सदस्य नरेन्द्र सिंह धामी मार्फत रु 25,000 क्रिया खर्च हिजो मात्रै दिएका छौँ। म जिल्लामा बसेर समन्वय गर्नु परेकोले गाउँ जान सकेको छैन। भरत मल्ल, जिल्ला नेता दार्चुला। भारतीय तर्फबाट सुनियोजित रूपमा घटाइएको घटना हो। यो घटना नेपाल र नेपालीमाथिको साम्राज्यवादी आतङ्कको चरम पराकाष्ठा पनि हो। समयमै सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही होस्, दुई देशीय सीमा समस्या समाधान होस्। निष्कर्ष।
अध्ययन अनुगमन तथा प्रत्यक्षदर्शीको भनाइ।